कुरूप समयको बयान। घाँटीमा तरबार झुन्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। शताब्दीको घाँटीमा तरबार झुन्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। मौसमबाटै बलात्कृत भएको छ फुल, काँडाको टुप्पोमा उभिएर रातले गरिरहेछ जीवनको अन्तिम भाषण। रातले गरिरहेछ जीवनको अन्तिम भाषण। बादलको जुत्ता लगाएर विश्व यात्रामा निस्किएको छ बतास। हुरीको ढाडमा चढेर सत्ताको भर्याङ चढिरहेछ आँधी। शीतसँग चिप्लेटी खेल्दै घामले गाइरहेछ आतङ्कको गीत। जुनले लेखिरहेछ अँध्यारोको आत्मकथा, बगाइरहेछन् ताराहरूले पीडाको आँसु। सभ्यताको आदिम पर्खाल भत्काउँदै पसेको छ बस्तीमा बाढी। पानीको जङ्गलभरि लागिरहेछ विचारको डढेलो। हिउँको आगोमा पोलेर खाइरहेछ सिकारीले युगको मुटु कलेजो र फोक्सो। एक्लै हिँड्न डराइरहेछ सडक, किनारबाटै असुरक्षित छ नदी। जरादेखि नै त्रसित छन् लस्करै उभिएका आदिवासी रुख, भक्तसँगै सशङ्कित छ भगवान। कुरूप समयको शय्यामा, कुरूप समयको शय्यामा यति बेला छटपटाइरहेछ रोगले ग्रस्त पृथ्वी। उपचार गर्न नसकेपछि गालामा हात राखेर प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान। प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान। मलाई अत्यन्तै डर लागिरहेको छ। यहाँ अगाडि यस्ता विशिष्ट नेपाली साहित्यका मूर्धन्य व्यक्तिहरूको उपस्थितिमा अगाडि उहाँहरूको अगाडि उभिएर यो भर्खर सिक्दै गरेको, एउटा भर्खर साहित्यमा अगाडि बढ्दै गरेको, भर्खर कह सिक्दै गरेको व्यक्ति यहाँ उभिएर आफ्ना सिर्जना वाचन गर्न मलाई अत्यन्तै असहज र एकदम डर लागिरहेको छ। कृपया केही मबाट गल्ती अथवा केही गल्ती अथवा मिस्टेक भयो भने यहाँहरूले मलाई क्षमा दिनुहुनेछ र यो अवसरको लागि म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्छु। अशेष दाई, त्यसै गरी विष्णु विभु दाई लगायत राज शाह, म विमल वैद्य दाईलाई सम्झिन्छु र थुप्रै सम्झिनु पर्ने यहाँ थुप्रै आउनुभएको छ। मन र मुटुमा मैले राखेको छु उहाँहरूलाई। नाम भन्दै जाँदा श्रवण दाईहरूदेखि थुप्रै प्रसिद्ध गायक हाम्रो सीताराम दाईहरू, हाम्रो आदरणीय मलाई सधैँ हौसला प्रदान गर्ने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। अब नाम भन्दै जाँदाखेरि एकजनाको छुट्छ, मैले माफी चाहेँ हात जोडेर यहाँहरू सबैलाई, पवन दाईहरू, हाम्रो थुप्रै विराटनगरदेखि हाम्रो आदरणीय राजेन्द्र गुराईहरू, थुप्रै मञ्जुश्री गिरी लगायत थुप्रै राजेश थापाहरू हुनुहुन्छ र म सबैलाई आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ मेरा, र सबैलाई मैले क्षमा मागेँ। कतै मैले गल्ती गरेँ भने यहाँहरूले, मैले अगाडि पनि भने दोहोऱ्याएँ, भर्खर यो कह सिक्दैछ भनेर यहाँले क्षमा दिनुहुनेछ। र अबको आधी घन्टा मलाई यो पोडियम उपलब्ध गराएछ यो मञ्च। म फेरि यो बाहिर बसेर सिर्जनामा बामे सर्दै गरेको व्यक्तिलाई यहाँले यो यति ठुलो प्रतिष्ठित संस्थाले यो यति ठुलो अवसर दिएकोमा म फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्छु र म आफ्नो सिर्जना वाचन गर्न चाहन्छु। मैले वाचन गर्ने कविता जुन र आमा, म मेरी आमालाई समर्पित गरिएको यो कविताबाट आजको यो मेरो कविता वाचनको क्रमलाई अगाडि बढाउँछु। जुन र आमा। आकाशमा जुन टल्कँदा म मेरी आमालाई सम्झन्छु। आकाशमा जुन टल्किँदा म मेरी आमालाई सम्झन्छु। आमाको निधारको टीका, आमाको चौबन्दी चोली र सम्झन्छु फाट्नै लागेको बटुकी। आँगनको डिलमा उभिएर आमा आकाशमा टह टह टल्किएको जुन देखाउनुहुन्थ्यो, पारी मूल डाँडामा राँको बालेर उकालो उक्लँदै गरेका भरियाका धमिला आकृति देखाउँदै भन्नुहुन्थ्यो, बाबु साह्रै अप्ठ्यारा छन् जीवनका बाटाहरू। हरेक पूर्णिमामा जुन टल्कँदा आमाको अदृश्य आकृति प्रतिबिम्बित हुन्छन् आँखाभरि। स्मृतिको क्षितिजबाट एकाएक हराएकी मेरी आमा ममताकी खानी थिइन्, चिसिएको मनलाई न्यानो दिने एउटा सुन्दर बिहानी थिइन्। कहिले घाम थिइन्, कहिले पानी थिइन्। म भोकाएर रुँदा जुनकै उज्यालोमा लिटो बुनाएर खुवाउँथिन्, झ्याल छिचोलेर भित्र पसेको जुनको मधुरो प्रकाश देखाउँदै सुताउँथिन् अगेना छेउको खटियामा। जुनसँगै गाँसिएको छ मेरी आमाको सम्बन्ध, जुनसँगै गाँसिएको छ मेरी आमाको सम्बन्ध। जब जुन उदाउँछ मेरी आमा जुनसँगै हाँसिरहेकी छन् जस्तो लाग्छ। जब जुन अस्ताउँछ स्तब्ध हुन्छु र एकोरिन्छु रित्तो आकाश हेर्दै, मेरी आमा त्यही आकाशमा जुन भएर बाँचिरहेकी छन् जस्तो लाग्छ। धन्यवाद। यो मेरी आमालाई समर्पित गरिएको यो कविता मैले प्रस्तुत गरेँ र यसपछि म देशप्रति समर्पित देशका नाममा शीर्षकको कविता प्रस्तुत गर्छु। यो दोस्रो कविता देशका नाममा। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। आँधीले उडाओस् मेरो घरको धुरी, कदापि नउडाओस् मेरी आमाको खुसी। बरु फेरिरहोस् आकाशको रङ, माटोको सुगन्ध, फुलको बासना, दौडिरहेको भुइँ कुइराको अनुहार, तर मेरो घरमाथिका ताराहरूले बारदलीबाट हाम फालेर नगरून् आत्महत्या। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, तह जिल्ला र प्रदेशको नाम, तर कहिल्यै परिवर्तन नहोस् मेरो बाले भित्तामा टाँगेको देशको नक्सा। धन्यवाद। यो देशप्रति समर्पित देशको नाममा शीर्षकको कविता मैले दोस्रो कविता यहाँ प्रस्तुत गरेँ। फेरि पनि म यहाँ सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु। मैले अगाडि पनि भने, यहाँ नाम लिएर भन्न मन थियो सबैलाई, सबैको अनुहार पढिरहेको छु। के गर्नु, यो समय आधी घन्टाको छुट्याएको छ र यो आधी घन्टा त यहाँहरूको नामै भन्दाखेरि यहाँहरूलाई सम्बोधन गर्दा नै यो समय बित्ला। म नारायण दाई मेरो बुवा जत्तिकै मान्छे हुनुहुन्छ, उहाँ सधैँ विराटनगरमा मलाई अगाडि बढ्न हरेक सधैँ हौसला दिनुहुन्थ्यो र यति बेला मैले सम्झनै पर्नुहुन्छ प्रसिद्ध आख्यानकार परशु प्रधान, कृष्णभूषण बल लगायत विवश पोखरेलहरू, जसले म विराटनगरमा, मेरो जन्म खोटाङमा भएको र विराटनगर झरिसकेपछि उहाँले मलाई अगाडि बढ्नको लागि साहित्यमा सधैँ हौसला प्रदान गर्नुभयो, उहाँहरूलाई म सम्झन चाहन्छु। र यसपछि कुरूप समयको बयान शीर्षकको कविता म वाचन गर्छु यहाँहरूसँग अनुमति लिएर, र केही गल्ती भयो भने म यहाँहरूसँग पुनः माफी चाहन्छु। कुरूप समयको बयान। घाँटीमा तरबार झुन्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। शताब्दीको घाँटीमा तरबार झुन्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। मौसमबाटै बलात्कृत भएको छ फुल, काँडाको टुप्पोमा उभिएर रातले गरिरहेछ जीवनको अन्तिम भाषण। रातले गरिरहेछ जीवनको अन्तिम भाषण। बादलको जुत्ता लगाएर विश्व यात्रामा निस्किएको छ बतास। हुरीको ढाडमा चढेर सत्ताको भर्याङ चढिरहेछ आँधी। शीतसँग चिप्लेटी खेल्दै घामले गाइरहेछ आतङ्कको गीत, जुनले लेखिरहेछ अँध्यारोको आत्मकथा, बगाइरहेछन् ताराहरूले पीडाको आँसु। सभ्यताको आदिम पर्खाल भत्काउँदै पसेको छ बस्तीमा बाढी, पानीको जङ्गलभरि लागिरहेछ विचारको डढेलो, हिउँको आगोमा पोलेर खाइरहेछ सिकारीले युगको मुटु कलेजो र फोक्सो। एक्लै हिँड्न डराइरहेछ सडक, किनारबाट असुरक्षित छ नदी, जरादेखि नै त्रसित छन् लस्करै उभिएका आदिवासी रूख, भक्तसँगै सशङ्कित छ भगवान। कुरूप समयको शय्यामा, कुरूप समयको शय्यामा यति बेला छटपटाइरहेछ रोगले ग्रस्त पृथ्वी, उपचार गर्न नसकेपछि गालामा हात राखेर प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान, प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान। धन्यवाद। यो कुरूप समयको बयान शीर्षक मैले कविता प्रस्तुत गरेँ र यहाँ हाम्रो युवा कवि खोटाङका नवीनले जस्तो त हामी वाचन गर्न सक्दैनौँ, उनको धेरै मैले हेरेको छु कविता। मैले यो अर्को कविता छ, यो अर्गानिक अनुहार। यो चाहिँ मैले विभिन्न हाम्रा नेपाली गाउँघरमा चलन चल्तीमा रहेका शब्दहरूलाई कलेक्सन गरेर लेखेको कविता हो। र एक दिन चाहिँ मलाई छोराले बाबा डोको भनेको के हो भनेर मलाई घरमा सोध्यो, बोर्डिङ पढ्छन् क्लास कक्षा 2 मा, र मलाई त्यसले छुयो। त्यसपछि चाहिँ मैले यो कविता लेखेको हुँ, यो अर्गानिक अनुहार भनेर लेखेको छु। अर्गानिक अनुहार। हलो जुहा डोको नाम्लो र कोदालो गएका छन् ऊँट चराउन बालुवा उम्रने देश। हलो जुहा डोको नाम्लो र कोदालो गएका छन् ऊँट चराउन बालुवा उम्रने देश। मर्नु र बाँच्नुको दशामा छन् ढिकी जाँतो र ओख्लीहरू, भित्तोमा अडेस लागेर पँधेरो रोइरहेछ एक्लै। ढाकर खकन र टेकान उहिल्यै हो परेका थला, ठेकी मदानी हर्पे ढुङ्ग्रो र कुँडेलाई बगाएर लगेको धेरै भयो समयको बाढीले। भोकै छन् ढिकुटी र भकारी र घ्याम्पाहरू, गुन्द्री गजेरा सुकुल र मान्द्रो मात्र होइन, खुर्पे कर्दो बसिला र बञ्चलो पनि बुइगलमा परेका छन् लम्पसार। केटाकेटी नहुँदा उदास छन् दलान र आँगन, केटाकेटी नहुँदा उदास छन् दलान र आँगन, टाढमा सुतेका घुम मला हल्लुड र जोतारोलाई उडाएर लगेको धेरै भयो जस्केलाबाट छिरेको आँधीले। खलो छेउमा झोक्राइरहेछ, खलो छेउमा झोक्राइरहेछ कुन्यौ, बेठी निसन्तान भएपछि दाँदी र फ्याउरीले आलीबाट हाम फालेर गरेका हुन् आत्महत्या। ओधानको खुट्टो भाँचिएर, ओधानको खुट्टो भाँचिएर भएको छ अपाङ्ग, गग्रेटोबाट लडेर कुचिएको छ घाग्रीको निधार। पाथी मानो डालो र थुन्सेसँगै बसेका छन् व्रत छपनी र ढबाकाहरू, अगेना छेउमा मस्तले निदाएका छन् हाँडी र कप्टेराहरू। डिजे पप र्याप र रिमिक्सको आक्रमणमा परेर मारुनी बालन रोदी र सोरठीहरू भएका छन् घाइते। धान्ना लाखे हुर्रा र चण्डीसँगै देउसी भैलो र सङ्गिनीहरू भएका छन् बाटोबाटै बेपत्ता। बिनायो मुर्चुङ्गा खैजडी र डम्फु मात्र होइन, नौमती र पञ्चे बाजाहरू भएका छन् लाटो। भन्ज्याङ देउराली र चौतारीहरू भएका छन् टोरो। हो हो हराएका छन् देशबाट अर्गानिक अनुहारहरू, हो हराएका छन् देशबाट अर्गानिक अनुहारहरू। सबैलाई खोजेर एकपटक अर्गानिक रङले पोत्नु छ देशको अनुहार। धन्यवाद। मैले यो अर्गानिक अनुहार शीर्षकको कविता प्रस्तुत गरेँ र म अर्को कविता वाचनको लागि यहाँहरूसँग अनुमति चाहन्छु र वाचनका क्रममा तलमाथि केही भयो भने यहाँले यो भर्खर साहित्यमा अगाडि बढ्दै गरेको विद्यार्थी अथवा क ख सिक्दै गरेको व्यक्ति भनेर माफी दिनुहुनेछ। मैले अर्को कविता वाचन गर्न लागेको छु, देश छाड्नुभन्दा अघि। देश छाड्नुभन्दा अघि, देश छाड्नु अघि विमानस्थलको गेट अगाडि उभिएर सबभन्दा पहिला सम्झे आफ्नै बाल्यकाल। देश छाड्नुभन्दा अघि विमानस्थलको गेट अगाडि उभिएर सबभन्दा पहिला सम्झे आफ्नै बाल्यकाल। त्यसपछि सम्झे क्रमशः आमाको मलिन अनुहार, कुप्रँदै गएको बाको शरीर, जीवन सङ्गिनीको विदाईको हात, बगैँचाको फुल झैँ फक्रँदै गरेका लाला बाला, खडेरीले बाँझिएको खेत, बन्दकी राखेको पाखो बारी, चौतारीको एक्लै बर जस्तै आफ्नै गाउँ। सम्झे अरू पनि थुप्रै थुप्रै, सम्झे अरू पनि थुप्रै थुप्रै। सम्झनाको भिडमा सबैभन्दा धेरै सम्झे नेताको आर्थिक क्रान्ति र देशलाई समृद्ध बनाउने पुरानै भाषण। देश छाड्नु अघि सम्झिरहेँ, देश छाड्नु अघि सम्झिरहेँ दसैँ र तिहारको रमाइलो, स्कुले जीवनको रमाइलो, स्कुले जीवनका साथी सङ्गी, सुक्दै गएको पँधेरो, बसाइँ छाडेर गएकाले छाडेका रित्ता घर, सुराकीको आरोपमा मारिएको धनजिते दर्जीको धमिलो आकृति, अँध्यारोलाई कुल्चँदै दौडिरहेको नदी। क्षणभरमै सम्झे कति धेरै, क्षणभरमै सम्झे कति धेरै। विद्यालयमा हाजिर गरेर आफ्नै काममा व्यस्त शिक्षक, उद्योगमा तालाबन्दी गरेर मेन पावर कम्पनी उद्घाटनमा गइरहेको यो देशको सबभन्दा राष्ट्रवादी नेता। अनि त्यति नै बेला सम्झिएँ, अनि त्यति नै बेला सम्झिएँ वृद्ध बाको अनुहार चाहिँ खुम्चँदै गएको देश। धन्यवाद। देश छाड्नु अघिको यो शीर्षकको कवितापछि म अर्को कविता वाचनको लागि यहाँहरूसँग अनुमति माग्छु। यो कविताको शीर्षक छ अन्तिम इच्छा। अन्तिम इच्छा। छरपष्ट समयलाई टिपेर थन्क्याउनु छ कागजको दराजमा, छरपष्ट समयलाई टिपेर थन्क्याउनु छ कागजको दराजमा र आत्महत्या गर्न हिँडेको हावालाई फर्काउनु छ जीवनको लयमा। टाउको माथिबाट कुदिरहेको सूर्यलाई समाएर राख्नु छ बादलको झोलामा, टाउको माथिबाट कुदिरहेको सूर्यलाई समाएर राख्नु छ बादलको झोलामा अनि लगेर छाड्नु छ अँध्यारो बस्तीमा। गल्छेडो छिचोल्दै बगिरहेको नदीलाई काँधमा राखेर पुर्याउनु छ दुर्गम गाउँ। खुल्ला आकाशमा मन्दिर बनाएर राख्नु छ सबै देवतालाई एकै ठाउँ अनि गर्नु छ पूजा सबैलाई एउटै नामबाट। कुहिरोको जहाज चढेर यात्रा गर्नु छ स्वर्गको, कुहिरोको जहाज चढेर यात्रा गर्नु छ स्वर्गको। पुर्खाहरूलाई भेटेर गफिनु छ एकैछिन, बुझ्नु छ पुर्खाहरूको घर घर पुगेर दुःख सुख। हिउँको मैदानै मैदान फर्किएर सुनाउनु छ शासकलाई पुर्खाहरूको खबर। इन्द्रेणीको पुल तरेर जानु छ घर र बा आमाको वैवाहिक स्वर्ण उत्सवमा भाग्दै गरेका सन्तानलाई समाएर दिनु छ एउटा स्वर्णिम उपहार र बा आमाको वैवाहिक स्वर्ण उत्सवमा भाग्दै गरेका सन्तानहरूलाई समाएर दिनु छ एउटा स्वर्णिम उपहार। धन्यवाद। अर्को कविता रहेको छ मेरो यो तस्बिर र प्रेम। यो प्रेमसँग सम्बन्धित कविता म त्यति लेख्दिनँ, यही पहिलो भन्दा नि हुन्छ। यो झोराटमा यो कार्यक्रम भएको थियो, त्यहाँ चाहिँ यस्तै त्यहाँ चारजना कविलाई उभ्याउँथ्यो, त्यहाँ प्रेमसँग सम्बन्धित थिएन। अनि चाहिँ आफ्नो शुभचिन्तकहरूले प्रेमसँग सम्बन्धित कविता पनि चाहिन्छ भनेपछि मैले यो लेख्ने कोसिस गरेको छु, तस्बिर र प्रेम। जुन दिन मेरो तस्बिर च्यातेर जलायो त्यही दिनदेखि हिँड्न छाडेको हुँ तिमी हिँड्ने बाटो। जुन दिन मेरो तस्बिर च्यातेर जलायो त्यही दिनदेखि हिँड्न छाडेको हुँ तिमी हिँड्ने बाटो। त्यो तस्बिर सिर्फ तस्बिर मात्र थिएन, त्यो तस्बिर सिर्फ तस्बिर मात्र थिएन, त्यो तस्बिरमा थियो फुल झैँ कोमल मुटु, तिम्रा लागि साँचेको एक अजुली माया, तिमीलाई नै दिन ठिक्क पारेको गुलाबको फुल सँगै थियो तिमीले पठाएको पहिलो प्रेम पत्र। हो अरू पनि थिए थुप्रै थुप्रै, हो अरू पनि थिए थुप्रै थुप्रै, पहिलो हेराइमै तिमीलाई मन पराउने आँखा, तिमीले सुमसुमाएर छाडेका औँलाका डोक, तिमीले चुमेको ओठको रङ, जिन्दगीको सबभन्दा मिठो मुस्कान, भर्खरै देख्न थालेको भविष्यको सुन्दर सपना। तस्बिर च्यातेर जलाउँदा आँसुको झरी देख्यौ देखेनौ, तस्बिर जल्दा धुवासँगै उडेर माथि माथि जाँदै गरेको मनभित्रको आँधी देख्यौ देखेनौ, तस्बिर जलाएर गजब गर्यौ, तस्बिर जलाएर गजब गर्यौ। जुन दिन तस्बिर च्यातेर जलायौ त्यही दिनदेखि बुझ्न थालेको हुँ मायाको अर्थ। तिमीसँग भएको तस्बिर त जलायौ, जलाउन सक्यौ कि सकेनौ सम्झना, मसँग त मनको भित्तोभरि छन् लस्करै टाँगेका तिम्रै तस्बिर, तिमीसँग बिताएका मिठा पल, साँझ बिहान घुमेका चोक र गल्ली, जीवनको पल्लो छेउसम्मै रहिरहने प्रगाढ याद। तिमीले तस्बिर जलाएपछि निरन्तर बर्सिरह्यो आँसुको झरी, सम्बन्धको पर्खाल भत्काउँदै चलिरह्यो बिछोडको हुरी। साँच्चै साँच्चै नढाँटौँ भनौँ प्रिय, साँच्चै साँच्चै नढाँटी भनौँ प्रिय, तस्बिर च्यातेर जलाएदेखि नै गर्न थालेको हुँ औधी माया। धन्यवाद। तस्बिर र प्रेम शीर्षकको कविता मैले प्रस्तुत गरेँ र यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्छु। यहाँहरू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा र आयोजकलाई पनि म फेरि फेरि पनि मुरीमुरी धन्यवाद ज्ञापन गर्छु र अर्को कविता वाचन गर्ने अनुमति चाहन्छु। युगको अन्तिम रात शीर्षकको कविता रहेको छ। युगको अन्तिम रात। युगको अन्तिम रात अस्ताउनु अघि डाँडामा टुकुरुक्क बसेर अन्तिम पटक बिदाईको हात हल्लाउनेछ घामले। युगको अन्तिम रात अस्ताउनु अघि डाँडामा टुक्रुक्क बसेर अन्तिम पटक बिदाईको हात हल्लाउनेछ घामले। उड्नु अघि एकै ठाउँ भेला भएर गाउनेछन् चराहरूले दुःख सुखका गीत। पग्लनु अघि हिउँको शिरमा बल्नेछ समयको अन्तिम आगो। जीवनको पल्लो छेउ पुग्न हतार हुने छैन बतासलाई, सबै थकाइ बिर्सिएर चौतारीमा निस्किएर सुस्ताउनेछ नदी। मन्दिरका ताला तोडेर सडकमा निस्कनेछन् देवताहरू। युगको अन्तिम रात आँगनमा निस्किएर खेल्ने छैनन् केटाकेटी। युगको अन्तिम रात आँगनमा निस्किएर खेल्ने छैनन् केटाकेटी। बन्द हुनेछ वृद्ध वृद्धाको खोकी अनि रोकिनेछ झ्याउकिरीको आवाज। रोगले ग्रस्त पृथ्वीलाई छिची मिराले झैँ भेला भएर मान्छेले काखमा राखेर हल्लाउने छन्। अन्तरिक्षबाट ओर्लेर ताराहरूले सुमसुम्याउने छन् र हतासिँदै अन्तिम पटक चुम्बन गर्नेछ जुनले। पृथ्वीको मृत्यु हुनु अगावै आत्महत्या गरिसकेको हुनेछ विज्ञानले। छोपेर अवसानको पर्दाले पृथ्वीलाई काँधमा बोकेर मोलामी जाने कोही हुने छैन अन्त्येष्टिमा। र त्यही रातदेखि हुनेछ खोजी अर्को पृथ्वीको, र त्यही रातदेखि हुनेछ खोजी अर्को पृथ्वीको। धन्यवाद। युगको अन्तिम रात शीर्षकको कविता मैले यहाँ प्रस्तुत गरेँ र म दुईटा म दार्जिलिङदेखि आउनुभएका आदरणीय लोहाङ राईज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। यो हाम्रो यो हामी यो ठाउँमा उहाँलाई धेरै धेरै स्वागत छ। र म अर्को कविता प्रस्तुत गर्छु, रहर। र कहिलेकाहीँ मान्छेलाई रहर हरेक किसिमको जाग्दो रहेछ, त्यो भएकोले मलाई पनि कहिलेकाहीँ अनेक रहर जाग्छ र त्यही रहर जाग्ने क्रममा त्यो रहरलाई चाहिँ यसमा लेखौँ न त भनेर चाहिँ लेखेको रहर कविताको शीर्षक छ रहर। आगोको घरमा घामको पर्दा टाँगेर, हिउँको छ्यानमा पानीको सिरक ओढेर, आकाशको छातीमा उत्तानो परेर सुत्ने रहर जागेको छ यस बेला। आगोको घरमा घामको पर्दा टाँगेर, हिउँको छ्यानमा पानीको सिरक ओढेर आकाशको छातीमा उत्तानो परेर सुत्ने रहर जागेको छ यस बेला। गाउँको कुनै प्रख्यात साहुले ऋणको तमसुक लुकाए झैँ समयको वेगसँगै आफैबाट भाग्दै गएको उमेरलाई च्याप्प समाएर सिरानी मुनि राखेर मस्तले निदाउने रहर छ। अनेकन रङमा विभाजित फुलहरूलाई इन्द्रेणीको धागोमा उनेर बादलको गलामा लगाइदिएर नदीको किनारै किनार दौडिरहेको बतासको ढाडमा बसेर भेट्न जाने रहर छ यो शताब्दीकै सबैभन्दा खतरनाक आँधीलाई। हो हो, रहर जागेको छ अरू पनि थुप्रै थुप्रै। हो, रहर जागेको छ अरू पनि थुप्रै थुप्रै। बीच सडकमा उभ्याएर पक्षपाती समयलाई नाङ्गै पारेर कुट्ने, अन्तहीन सडकलाई पोट्याएर कोटको गोजीमा राख्ने, सगरमाथाको टाउकोमा उभिएर घन्टौँसम्म प्रेमिकाको केश सुमसुम्याउने, रत्नपारतिर भौतारिरहेको युवालाई लगेर कुनै कारखानाको मालिक बनाउने, त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र। जुनलाई बारदलीमा झुन्ड्याउने, ताराहरूलाई ढोकामाथि लस्करै टाँस्ने, अनि सिंहदरबारको खमारमा शासकलाई गोरु बनाएर जोत्ने रहर त कति हो कति, रहर त कति हो कति, तर सबै रहर कहाँ पुरा हुँदो रहेछ र। हुन त आजसम्म मेरो बाको गाउँकै धनी रहर हुने रहर पनि त पुरा भएको छैन नि। धन्यवाद। र शीर्षकको मैले कविता प्रस्तुत गरेँ। यसपछि कति एउटा भइछ कि कति एउटा अर्को कविता प्रस्तुत गर्छु र बिट मार्छु। मैले आमालाई समर्पित गरेर कविता प्रस्तुत गरेँ सुरुमा, र यो अन्तिममा चाहिँ एउटा परिवारको सदस्य अथवा छोरा होस् छोरी होस् अगाडि बढ्न जति आमाको भूमिका छ त्यति नै बाको पनि भूमिका हुन्छ। मैले चाहिँ यो बालाई समर्पित गरेर वाचन गर्न लागेको छु कविता। र मेरो बा बित्नुभएको भर्खर अस्ति मङ्सिरमा एक वर्ष भयो, उहाँप्रति समर्पित र उहाँलाई नै समर्पित गरेर यो कविता वाचन गर्छु। बा हुनुको अर्थ, शीर्षक बा हुनुको अर्थ। जुन दिन छोराले ढाडमा चढेर हट घोडा हट भन्न थाल्यो, त्यही दिनदेखि मैले बालाई सम्झन थालेँ। जुन दिन छोराले ढाडमा चढेर हट घोडा हट भन्न थाल्यो, त्यही दिनदेखि मैले बालाई सम्झन थालेँ। त्यसभन्दा अघि त सम्झिरहेँ, त्यसभन्दा अघि त सम्झिरहेँ बाल्यकालका दौतरी, गणितको सूत्र नजान्दा कान समाएर उठबस गराउने शिक्षक, महिना नलाग्दै कोठा भाडा माग्ने घरमालिक, अफिसमा सधैँ जोक सुनाउने हाकिम, छिन छिनमा चियो चर्चो गरिरहने छिमेकी, अभावको आगो ताप्न नसकेर आत्महत्या गर्ने धनजिते दर्जी र सम्झे आफ्नै जीवनको अन्तिम ठेगाना, र सम्झे आफ्नै जीवनको अन्तिम ठेगाना। जीवनको उकाली चढ्दै गर्दा आज बालाई सम्झिरहेछु। जीवनको उकाली चढ्दै गर्दा आज बालाई सम्झिरहेछु। बालाई दङ्ग्याउन रातभरि ढिकुटीमा लुकेको, बालाई थर्काउन खुर्सानी बारी फाँडेको, अनि गाई भैँसी गोरु सबै सबैलाई फुकाएर मकै बारीमा छाडेको, सिरानी मुनिबाट सुटुक्क पैसा निकालेर असङ्ख्य रहर पुरा गरेको, विद्यालय जाने बहानामा साथी सँगैसँगै खरबारीमा चिप्लेटी खेलेको, बाकै टोपीलाई भकुन्डो बनाएको। हो हो, यति विघ्न उपद्रो गर्दा पनि बा आँगनको डिलमा उभिएर पर क्षितिजलाई देखाउँदै खुसीका अनेकन रङ बुन्नुहुन्थ्यो र पढाउनुहुन्थ्यो जिन्दगीका पाठ। मारेर आफ्ना असङ्ख्य चाहनालाई मेरै चाहनालाई मलजल गरिरहनुहुन्थ्यो बा निरन्तर। मारेर आफ्ना असङ्ख्य चाहनालाई मेरै चाहनालाई मलजल गरिरहनुहुन्थ्यो बा निरन्तर। आज बाको ठाउँमा छु, आज बाको ठाउँमा छु। सायद मेरो छोराले नि यसरी नै सम्झाउँदो होला कुनै दिन र भन्दो होला, बा भनेको त साँच्चै हजारौँको प्यास मेट्दै अविरल बग्ने नदीको अर्को नाम रहेछ। धन्यवाद। यो अवसरको लागि म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्छु। यसरी हामी बाहिर, यो उपत्यकाभन्दा बाहिर रहेर यो सिकिरहेको, साहित्यमा अगाडि बढिरहेको र कोसिस गरिरहेको व्यक्तिहरूलाई यसरी यो अवसर दिनुभएकोमा, सम्झिनु भएकोमा म आयोजक सर्वनाम थिएटर यसका अध्यक्ष आदरणीय आशिष मल्लज्यू, आदरणीय विष्णु विभु घिमिरेज्यू, राज शाह लगायत यो टिममा जति पनि हुनुहुन्छ उहाँहरूलाई हार्दिक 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 आभार व्यक्त गर्छु। त्यसै गरी हामी दुईजनालाई सुन्नका लागि यहाँहरूको व्यस्त समयको बावजुद र अन्तर्राष्ट्रिय स्तरमा त एक घन्टाको $25 हुन्छ कारण यो डलरै चाहिँ आफ्नो क्षतिलाई मैले प्रवाह नगरिकन यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई एकमुष्ट फेरि म हार्दिक हार्दिक आभार व्यक्त गर्छु। यो 10 औँला जोडेर र मैले यहाँहरू सबैको नाम मैले हेरिरहेको छु, मलाई यहाँ मनमा आइरहेछ के हो सबैको नाम गरेर चाहिँ एक एक गरेर चाहिँ हार्दिक आभार व्यक्त गर्न रहर छ, तर यो समय सकिसकेको छ, मलाई छुट्याएको यो आधी घन्टाको समय त्यो पनि मैले बढी लिइसकेँ होला, त्यो लिएको छु रहेछु भने पनि यहाँहरूप्रति म फेरि आजप्रति हार्दिक क्षमा माग्दै यहाँहरूलाई फेरि पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।